ओके, मैले एउटा यो क्वेसन पनि गराउँछु। यो क्वेसन पनि इम्पोर्टेन्टै छ है, यो क्वेसनलाई पनि ध्यान दिउँ, किनभने अब हेर है, यहाँनिर क्वेसनले के भनेको छ भने यदि तिमीसँग तीनवटा पोजिटिभ नम्बर्सहरू, यो एबिसी भनेको तीनवटा पोजिटिभ नम्बरहरू मात्रै हुन् है, यिनीहरू पोजिटिभ नम्बरहरू क्रमशः अर्थमेटिक प्रोग्रेसनमा छ, जोमेट्रिक प्रोग्रेसनमा छ र हार्मोनिक प्रोग्रेसनमा छ भने तिमीले के गर्नु पर्यो? अर्थमेटिक प्रोग्रेसनमा हुँदाखेरि यो कन्डिसन प्रुफ गर्नु पर्यो। अर्थमेटिक प्रोग्रेसनमा छ भने यही नम्बरहरू जोमेट्रिकमा छ भने यो कन्डिसन तिमीले प्रुफ गर्नुपर्छ र यही तीनवटा नम्बरहरू हार्मोनिकमा छ भने चाहिँ यो कन्डिसन प्रुफ गर्नु भनेको छ। रेस्पेक्टिभली भन्नुको मिनिङ अर्थमेटिकमा हुँदाखेरि यो कन्डिसन प्रुफ गर्ने, जोमेट्रिकमा हुँदाखेरि यो कन्डिसन प्रुफ गर्ने, हार्मोनिकमा हुँदाखेरि यो कन्डिसन प्रुफ गर्ने भनेको क्वेसनले है। अब सोलुसनमा हामीलाई तीनवटा नम्बर दिएको छ, लेट गरौँ। Let A comma B comma C are in arithmetic प्रोग्रेसनमा छ भनौँ। Then यी तीनवटा नम्बरहरू अर्थमेटिक प्रोग्रेसनमा छन् भने यो बीले के को काम गर्छ? अर्थमेटिक मिनको काम गर्छ। त्यही भएर अर्थमेटिक मिन निकाल्नु पर्यो भने बी अर्थमेटिक मिन भनेको अगाडि पछाडिका नम्बरहरू सम गर्ने डिभाइड बाई 2, किनभने अर्थमेटिक मिन भनेको अगाडि र पछाडिको नम्बरलाई जोड्ने डिभाइड बाई 2 गरिदिउँ भने त्यसले के दिन्छ? अर्थमेटिक मिन दिन्छ भन्ने कुरो थाहा छ है। अब we have to show, हामीले देखाउनु पर्ने के थियो अरे? अर्थमेटिकमा छ भने, अर्थमेटिक प्रोग्रेसनमा छ भने we have to show, so यो कन्डिसन देखाउनु पर्ने रहेछ। यो कन्डिसन भनेको B square is greater than AC देखाउनु पर्ने छ। That is यो प्रुफ गर्नु भन्नुको meaning B square minus AC चाहिँ ग्रेटर देन 0 देखाइदियो भएन त, हैन? यो प्रुफ गर्नु भन्नुको meaning B square minus AC 0 भन्दा ठुलो देखाइदियो भयो क्या, किनभने यसलाई हामी लेफ्टतिर लग्यौँ भने B square minus AC is greater than 0 हुन्छ। भनेपछि यो प्रुफ गरिदिए भयो। यो प्रुफ गर्नु भनेको मिनिङ यो तिमीले प्रुफ गर्यौँ भने ओभियसली यो भन्न मिल्दो रहेछ। सो अब हामी के गर्छौँ? बी स्क्वायर माइनस एसीमा काम गर्दै जान्छौँ अनि यसलाई 0 भन्दा ठुलो ल्याउन सक्यौँ भने हाम्रो रिजल्ट प्रुफ हुन्छ है। बी भनेको ठाउँमा कति छ हेर त, अहिले यहाँबाट सब्सटिट्युट गर्न पाइए। बी भनेको यो छ, यो बीमा हामीले रिप्लेस गर्न पाइयो यसलाई। अर्थमेटिक प्रोग्रेसनमा त बीको भ्यालु कति रहेछ त? A plus C divide by 2 को होल स्क्वायर माइनस एसी। अब सिम्प्लिफाई गर्दै जाउँ, माथि पनि फर्मुला लान्छ, ए प्लस बी होल स्क्वायरको formula A square plus 2 AC plus C square divided by यो स्क्वायर भनेर माथिको पनि हो, तलको 2को स्क्वायर भनेर चाहिँ 4 माइनस एसी। अब थोरै सिम्प्लिफाई गरौँ, माथि हेर त यहाँ A square plus 2 AC plus C square minus 4 AC divided by 4, मैले एलसिएम लिएँ है। त्यसपछि ए स्क्वायर यो दुइटा त लाइक टर्म छ, घट्छ, minus 2 AC plus C square divided by 4 is equals to माथि हेर त A minus C divide by 2को whole square गरिदिएँ है, किनभने माथि पनि स्क्वायरमा जान्छ तल पनि 2को स्क्वायर भयो। भनेपछि this implies B square minus AC is greater than 0 भन्न पाइन्छ होला। किन पाइन्छ भन्यो भने सिन्स, किन पाइन्छ? Since A minus C divide by 2को whole square is always 0 भन्दा ठुलो हो कि होइन त? यो टर्म त सधैँ के हुन्छ? स्क्वायर भएको हुनाले यहाँबाट नेगेटिभ टर्म आए पनि नेगेटिभलाई के गराइन्छ? यसले पोजिटिभै बनाइन्छ नि त। त्यो भएर यो टर्म त सधैँ 0 भन्दा ठुलो हुन्छ, यो टर्म सधैँ 0 भन्दा ठुलो हुन्छ भने यसले के इम्प्लाइज गर्छ? बी स्क्वायर माइनस 4 एसी पनि 0 भन्दा ठुलो हुन्छ। भनेपछि देयरफोर के भयो त? देयरफोर हाम्रो के आयो? B square is greater than AC proof भयो। र पहिलो कन्डिसन प्रुफ भयो। यदि तीनवटा नम्बरहरू एपीमा छन् भने बी स्क्वायर चाहिँ सधैँ को भन्दा ठुलो हुन्छ? एसी भन्दा ठुलो हुने रहेछ भनेर प्रुफ भयो। अब नेक्स्टमा लेट हामीले तीनवटा नम्बरहरूलाई चाहिँ केमा छ भनौँ? Are in geometric प्रोग्रेसनमा छ भने then के लेख्न मिल्छ अरे? यो बीले के को काम गर्छ? जोमेट्रिक मिनको काम गर्छ। जोमेट्रिक मिन भने बीलाई हामी के लेख्न मिल्छ? रुट अन्डर अघि र पछाडिको नम। अब यसलाई स्क्वायरिङ गर्ने बित्तिकै सिधै आइहाल्यो हेर त, प्रुफ गर्नुपर्ने यदि तीनवटा नम्बरहरू जोमेट्रिक प्रोग्रेसनमा छ भने बी स्क्वायरलाई एसी बनाउनु पर्ने थियो, स्क्वायरिङ बोथ साइड गर्ने बित्तिकै यो त कति सजिलो आयो। बोथ साइड गर्ने बित्तिकै B square is equals to AC आइहाल्यो, यो त प्रुफ भइहाल्यो। यति सजिलै प्रुफ भयो दोस्रो पार्ट है। अब तेस्रो पार्ट प्रुफ गर्नको लागि हामीसँग तीनवटा नम्बरहरू केमा भनेर सपोज गर्नु पर्यो। Let A comma B comma C are in harmonic प्रोग्रेसनमा छ भने then बीले के को काम गर्छ?
हार्मोनिक मिनको काम गर्छ र हार्मोनिक मिनको तीनवटा नम्बरहरू हार्मोनिक मिनमा हुँदाखेरि बीलाई कसरी लेख्छौँ? Harmonic mean is equals to 2 times अघिल्लो र पछिल्लो नम्बरको product divided by sum of this product. अब we have to show, हामीले के देखाउनु पर्नेछ? We have to show b square is less than AC भन्नुको मिनिङ that is के देखाइदियो भयो त? बी स्क्वायर, ओके, यस्तो गरिदिउँ यसलाई मैले जिरोमै बनाइदिउँ। Zero is greater than AC minus b square, किनभने यो बीलाई मैले यतातिर सिफ्ट गरिदिएँ भने यो के हुन्छ? नेगेटिभमा जान्छ, यता जिरो रहन्छ। अर यो भन्नुको मिनिङ, अर हामीले के देखाइदियो भयो त? एसी माइनस बी स्क्वायर चाहिँ ग्रेटर देन जिरो देखाइदियो भएको भएन त। यो प्रुफ गऱ्यौँ भने यो रिजल्ट आइहाल्छ, यो भन्न पाइन्छ भनेपछि हामीले योबाट सिम्प्लिफाई गर्दै जान्छौँ है त। अब हियर हामीसँग के छ? AC minus b square is equals to यो जिरोभन्दा ठुलो ल्याउनु पर्ने छ हामीलाई। फेरि बी भनेको त के छ त यसको लागि? बी भनेको यसको लागि हेर त यहाँ चाहिँ यो त हार्मोनिक मिनको लागि, हार्मोनिक प्रोग्रेसनको लागि बीको भ्यालु त यो छ भने यो बीमा हामीले त्यो भ्यालु लिएर रिप्लेस गरिदियौँ। एसी माइनस बी भनेको ठाउँमा 2AC divided by A plus C। ल अब सरी, यहाँ त बी लेखेर स्क्वायर गर्नु त बाँकी हो नि त हामीसँग है। ओके, अब हामीले के गरिदियौँ भने एसी माइनस यो भनेको 4AC को पनि होल स्क्वायर भयो, डिभाइड बाई ए प्लस सीको पनि होल स्क्वायर भयो। अब हेर, माथिबाट एसी एसीलाई कमन तानौँ, कमन लियौँ भने अलिकति काम गर्न सजिलो होला हामीलाई। त्यसपछि यहाँ 1 minus 4AC divided by A plus सीको होल स्क्वायर भयो है। त्यसपछि एसी छँदैछ, यहाँ अल्जेब्रिक कुराहरूलाई धेरै ध्यान दिनुपर्छ है। ए प्लस सीको होल स्क्वायर एलसिएम लिएँ, minus 4AC divided by A plus सीको होल स्क्वायर, यो this is AC है। त्यसपछि एसी छँदैछ, माथि फर्मुला एक्सपान्सन गऱ्यौँ भने के आउँछ भन त यसलाई A plus C, sorry formula expansion गरिदिउँ, A square plus 2AC plus C square minus 4AC divided by A plus सीको होल स्क्वायर। तल चाहिँ फर्मुला एक्सपान्सन नगर्दा नि हुन्छ। ओके, एसी माथिबाट हेर त, मैले यसलाई सिधै लेखिदिन्छु है, तिमीले चाहिँ अब तिमीलाई थाहा भइसक्यो यो के को फर्मुलामा जान्छ भनेर। ए माइनस सीको होल स्क्वायरको फर्मुलामा जान्छ है त्यो, डिभाइडेड बाई ए प्लस सीको होल स्क्वायर। अब हेर, यहाँ जति पनि टर्महरू छ यो ग्रेटर देन जिरो भन्न पाइन्छ पाइँदैन त? अब हेर, यो सधैँ पोजिटिभ, यो पनि सधैँ पोजिटिभ, यो दुइटा पनि सधैँ पोजिटिभ हो कि होइन त? ए र सी पनि सधैँ पोजिटिभ। किन ए र सी पोजिटिभ भन्न पाइन्छ? ए बी र सी आर पोजिटिभ नम्बर भनेको छ, यिनीहरू पोजिटिभ नम्बर हुन् भने ए र सी पनि त पोजिटिभ हो भने दुईवटा पोजिटिभ नम्बरलाई मल्टिप्लाई गर्दा के आउँछ त? ए र सी पनि पोजिटिभ नम्बर भनिसकेको छ क्वेसनले, दुईवटा पोजिटिभ नम्बर मल्टिप्लाई गर्दा this is positive, यो सधैँ पोजिटिभ हुन्छ, यो पनि सधैँ पोजिटिभ हुन्छ भने देयरफोर के भन्न पाइन्छ? Therefore AC minus B square is greater than zero भन्न पाइन्छ, यो भन्न पाइन्छ। किनभने हामीले त्यही कुरो लिएर गरिरहेको थियौँ नि त, यसको भ्यालु चाहिँ जिरोभन्दा ठुलो देखाउनु पर्थ्यो, जिरोभन्दा ठुलो भन्न पाइन्छ। सिन्स किन भन्न पाइन्छ? सिन्स हामीसँग यो टर्म सधैँ पोजिटिभ हुने रहेछ। सिन्स एसी ए माइनस सीको whole square divide by A plus सीको whole square is always greater than zero, किनभने यो सधैँ पोजिटिभ, यो पनि सधैँ पोजिटिभ, तर यो दुइटा पनि सधैँ पोजिटिभ भन्न पाइँदो रहेछ, किनभने क्वेसनले हामीलाई के भनेको छ? एबिसीहरू पोजिटिभ नम्बर भनेको छ। देयरफोर के भन्न पाइयो त? देयरफोर यो भन्न पाइन्छ भने यो भने यो, यो भने फेरि यो भने चाहिँ B square is less than AC पनि हुन्छ, प्रुफ भयो है। यसरी तिमीले प्रुफ गर्न पर्छ। र यो क्वेसन पनि अब मजाले प्र्याक्टिस गर्नु र जति तिमी प्र्याक्टिस गर्छौ त्यति नै तिम्रो अल्जेब्रा स्ट्रङ हुन्छ। अल्जेब्रा स्ट्रङ भयो भने यो क्वेसन गर्न मजाले सकिन्छ है। ल, अब नेक्स्ट चाहिँ हामी अर्को भिडियोमा गर्छौँ।